जिम्मेवारी र क्षति कसले लिनुपर्छ?
जेन्जी विद्रोहको क्षति र जिम्मेवारी चाहिँ अहिलेको दुई दलले लिनुपर्छ।
काङ्ग्रेस र एमाले।
उहाँहरूले कांग्रेस र एमाले, कांग्रेस र एमाले लिनुपर्छ, कांग्रेस एमाले माओवादीले पनि लिनुपर्छ। यस मानेमा कांग्रेस एमाले माओवादीको यो पछिल्लो जुन राउन्ड चेयरमा, जुन राउन्ड
अनि त्यो सरकारमा सहभागी भएको लोसपा लिनुपर्छ कि पर्दैन? लोसपा लिनुपर्छ कि पर्दैन? सरकारमा सहभागी थियो।
सरकारमा सहभागी एउटा मन्त्रीले गर्ने काम र क्याबिनेटमा त्यहाँ दुई ठुला दलले चाहिँ यो 35 वर्षभित्र जुन ढङ्गले 35 वर्षभित्र जुन ढङ्गले देशलाई चाहिँ खोक्रो बनाइरहेको छ, सम्पूर्ण शक्ति केन्द्रको चाहिँ मालिक उहाँहरू बनिराख्नु भएको छ।
साथी हो, कुरा नमोड्नुहोस् न, कुरा मोड्न पाइएन, कुरा मोड्न पाइएन, कुरा मोड्न पाइएन।
आजको पराकाष्ठा कहाँ भएको? होइन, लोसपा सहभागी थियो।
सरकारमा सहभागी भएपछि सिङ्गो मन्त्री परिषद हो, सिङ्गो मन्त्री परिषद हो।
त्यो आन्दोलनको सुरुवात भनेको लोसपाको कारण भएको होइन। त्यो आन्दोलनको सुरुवात के को थियो? भ्रष्टाचार विरुद्धको थियो। भ्रष्टाचार भयो, त्यसै गरी तपाईँको चाहिँ नेपो बेबीको विरुद्धको थियो र त्यसै गरी सामाजिक सञ्जालमा जुन ढङ्गले अङ्कुश लगाउने काम गर्यो जसको
तपाईँको महन्त ठाकुरको छोरीले पनि गाडी लगेको नेपोबिपमा आइरहेको थियो।
होइन। महन्त ठाकुरको छोरी
सरकारको गाडी बोकेर हिँडेको महन्तको छोरी हो।
सरकारी गाडी प्रयोग गरेको छैन।
अनि सचिवले खोइ गाडी भनेपछि फिर्ता गरे होइन, हामीलाई थाहा छ।
प्रथम प्रजातिको होइन, महन्त ठाकुर होइन, महन्त ठाकुरजीको छोरीले गाडी प्रयोग गर्नु।
नेपो।